वैदेशिक रोजगार विभागको नयाँ महानिर्देशकका रूपमा सहसचिव राजकुमार श्रेष्ठ आउनु भएको छ। श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक श्रेष्ठ केही समय पहिले ललितपुरका प्रमुख जिल्ला अधिकारीको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। गत कार्तिक 29 गते विभागका तत्कालीन महानिर्देशक विश्वराज पाण्डे एक घुस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पक्राउ परेपछि रिक्त रहेको उक्त पदमा श्रम तथा रोजगार मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरी श्रेष्ठलाई महानिर्देशकमा पठाएको हो। महानिर्देशक श्रेष्ठले बुधबार नै विभाग पुगेर पद बहाली गर्नुभयो। पद बहालीपछि कार्यक्रम वैदेशिक रोजगारसँग संक्षिप्त कुरा गर्दै महानिर्देशक श्रेष्ठले महानिर्देशकको अभावमा करिब एक महिना रोकिएका कामहरूलाई आफूले छिटो छरितो रूपमा सम्पादन गर्ने उल्लेख गर्नुभयो।
सामान्यतया अहिले हामीले कार्यालयले गर्ने काम, कार्यालयमा भइरहेको कुराहरू र यसमा गर्नुपर्ने कामहरूको बारेमा हामीले सामान्य छलफल गऱ्यौँ। अब सबैलाई थाहा छ, अब वैदेशिक रोजगार विभागमा चाहिँ अब महानिर्देशक रिक्त भएको एक महिना जति भयो र त्यो काम रोकिएको कामलाई चाहिँ अब हामीले सबै मिलेर गरौँ र अब विभागको सेवा प्रवाहको कुरालाई चाहिँ अब अलिकति उच्च प्राथमिकता दिएर यसलाई चाहिँ चुस्त दुरुस्त बनाउनका निम्ति हामी सामूहिक रूपमा अगाडि बढौँ भन्ने चाहिँ मेरो तर्फबाट उहाँहरूलाई अब अनुरोध, निर्देशन भने पनि अनुरोध भने पनि मेरो तर्फबाट चाहिँ के भने कार्यालयले गर्नुपर्ने कामहरू सही हिसाबले सही समयमा चुस्त दुरुस्त हिसाबले गरौँ भन्ने।
उहाँले विभाग र मातहतका कर्मचारीहरूलाई सेवाग्राहीहरूको काम बिना मुलाहिजा छिटो छरितो रूपमा गर्न अनुरोध गरिएको पनि जानकारी दिनुभयो। वैदेशिक रोजगार विभाग लामो समयदेखि बदनाम सरकारी निकायको रूपमा रहेको छ। विभागकै प्रमुख महानिर्देशक समेत घुस काण्डमा पक्राउ परेपछि विभागको छवि अत्यन्तै धुमिल भएको छ। यसलाई नयाँ महानिर्देशक श्रेष्ठले कसरी लिनुभएको छ त?
अब यसलाई चाहिँ कसरी लिउँ भने मैले त्यो ठ्याक्कै यही भनेर भन्नुभन्दा पनि हामीमा भएको कमी कमजोरी यदि छन् भने त्यो कमी कमजोरीलाई हामी सामूहिक रूपमा सुधार गर्ने प्रयास गर्छौँ, सुधार्छौँ र मेरो तर्फबाट इमान्दारिताका साथ पूर्ण रूपमा प्रयास हुन्छ।
महानिर्देशक श्रेष्ठले वैदेशिक रोजगार क्षेत्रको भूमिका महत्त्वपूर्ण भए पनि यसका नाममा हुने विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्न सम्बद्ध सबै पक्षहरू लाग्नुपर्नेमा जोड दिनुभयो। सरकारद्वारा निर्दिष्ट फ्री भिसा फ्री टिकट प्रावधानलाई आफूले कडाइका साथ कार्यान्वयन गर्ने पनि महानिर्देशक श्रेष्ठले उल्लेख गर्नुभयो।
मैले धेरै भन्नुभन्दा पनि नियम कार्यान्वयन गर्ने हाम्रो के भन्छ कानुनी बाध्यतै हो नि, होइन? सरकारद्वारा तयार गरेको नियम कानुनको कार्यान्वयन गराउने सम्बन्धित संस्थाको जिम्मेवारीभित्र पर्छ, कर्तव्यभित्र पर्छ, हामी कार्यान्वयन गर्छौँ।
महानिर्देशक श्रेष्ठले सेवाग्राहीहरूलाई इमान्दारीपूर्वक सेवा प्रदान गर्ने कार्यमा आफू सूक्ष्म रूपमा लाग्ने उल्लेख गर्दै मिडियाहरूबाट आउने सुझावहरूलाई पनि आत्मसात गरिने बताउनुभयो।
सेवाग्राहीलाई अब सेवा दिने त हाम्रो कर्तव्यभित्र हो, होइन? कर्तव्यभित्र पर्छ। यही नियमले तोकेका कामहरू हामीले नै गर्नुपर्ने हुन्छ। सेवाग्राहीले सेवा प्राप्त गर्नका निम्ति आफू पनि तयारीका साथ आउनु पर्यो, आफूले गर्नुपर्ने कुरा पनि पुरा गर्नु पर्यो र त्यसका निम्ति हामी सेवा दिनका निम्ति सधैँ तत्पर छौँ। तर अब सेवा लिने भन्दैमा सेवा दिने ठाउँ छैन भने पनि सेवा लिन सकिँदैन नि। जस्तो हाम्रो भनाइ छ नि, डोकोमा दुध दहेर अट्दैन भन्ने, दुध अड्याउनका निम्ति डोको होइन भाँडो चाहियो भनेपछि सेवाग्राहीले पनि कसरी सेवा लिने, सेवा लिनका निम्ति तयारी गर्नु पर्यो, आवश्यक पुरा गरेर आउनु पर्यो। सेवा दिने त हाम्रो काम नै हो, अब हामी दिन तत्पर छौँ। अब हामीबाट चाहिँ त्यस्तो कतै भयो भने अब यहाँहरू हुनुहुन्छ हामीलाई।